नेपालमा सुर्ती, गुट्का र सो सम्बन्धी कच्चा पदार्थहरूको आयात तथा निर्यातको विवरणलाई नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग माग गर्ने। 2 नम्बर, चुरोटमा प्रयोग हुने फ्लेभर, क्याप्सुल तथा टेब्लेटहरू जस्ता नशालु पदार्थहरूले मानव स्वास्थ्यमा क्यान्सर जस्तो गम्भीर रोगबाट पीडित हुने भएकोले ती नशालु पदार्थहरूको उत्पादन, आयात तथा प्रयोगमा रोक लगाउन नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिने। नेपालमा सुर्तीजन्य पदार्थ प्रयोगबाट जनस्वास्थ्यमा पर्ने नकारात्मक प्रभावलाई न्यूनीकरण गर्न नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई सुझाव दिने। विवरणहरू आवश्यक भएकोले विवरण माग गरिएको छ, तथ्याङ्कहरू माग गरिएको छ। यस पछाडि फेरि छलफल हुन्छ। छलफल पश्चात हामीले के निर्णय दिने हो त्यो गर्ने।
आज वर्तमान सरकार निर्माण भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूले क्याबिनेटलाई निर्देश गर्नुभयो, 1 महिनाको प्रगति, 3 महिनाको प्रगति, 6 महिनाको प्रगति तपाईँ योजनाको साथमा आउनुहोस् भन्नुभएको छ। म यो सम्मानित सदन, यो समितिलाई जानकारी गराउनु पर्ने हुन्छ। मैले 2 दिन मन्त्रालयमा बसेर हाम्रो सबै महाशाखाहरूलाई, सबै विभागहरूलाई राखेर गत आर्थिक वर्षको प्रगति हुन नसकेका कारणको खोजी गरौँ, निर्ममतापूर्वक गरौँ, त्यसमा किन्तु परन्तु नगरौँ। के कारणले हामीले चाहिँ प्रगति हासिल गर्न सकेनौँ त्यसमा चाहिँ निर्ममतापूर्वक हामीले छलफल गरेर एउटा निष्कर्षमा पुगौँ। म यो विषयमा पनि उद्योगीहरूको उद्योग उत्पादनको पैरवी गर्ने मन्त्रालय भएको हुनाले पनि त्यसमा पनि हामी क्याबिनेटमा यी विषयमा अलिक स्पष्ट ढङ्गले उद्योग चलाउने हो भने हडताल मुक्त औद्योगिक क्षेत्र घोषणा गरौँ, लोडसेडिङ मुक्त औद्योगिक क्षेत्र घोषणा गरौँ र यी मान्यताहरूलाई स्थापित गर्छौँ र नयाँ नेपाली उत्पादन अभिवृद्धि कार्यविधि 2081लाई चाँडै कार्यान्वयनमा ल्याएर अब एउटा राष्ट्रिय अभियानको साथमा हामी त्यसलाई पनि अगाडि बढाउन चाहन्छौँ। कम्तीमा सरकारले यो अभियानलाई राज्यको संरचनामा मात्रै सुरु गर्यो भने पनि उद्योगलाई ठुलो बल पुग्छ।
नयाँ सांसद खाइदिन्छ होला नि। नयाँ
हप्तामा 2 दिन नेपाली पोसाक मात्रै लाउने हो भने सरकारका मन्त्रीले, प्रतिनिधि सभाका के अरे संसदका मान्यज्यूहरूले, प्रदेशले, स्थानीय तहले, सेनाले, प्रहरीले, अस्पतालमा, शिक्षालयमा हप्तामा 2 पटक नेपाली उत्पादनको उपभोग गऱ्यौँ भने नेपाली उद्योगको पहिलो बजार त डोमेस्टिक बजार नै होला नि।
त्यही त, नयाँ सांसद खाइदिन्छ धन्यवादै छ।